यहाँ सुन त, अब म तिलगङ्गाको डाक्टर होइन, काठमाडौँको अलि वरिष्ठ डाक्टरलाई लगेर यो आँखा देखाउँछु। अनि डाक्टरले अपरेसन गर्नुपर्छ, अपरेसन गरेर चाहिँ समस्याको समाधान हुन्छ भन्यो भने म पनि सहयोग गरिदिन्छु। अनि देश विदेशबाट आमा बुबाहरू सबैलाई सहयोग मागेर अनि उपचार गरेर अनि गाउँ पठाइदिउँला। ल हुन्छ। हेला बेसमारी गर्यो है घरमा।
घरमा त भयो भए पनि मलाई यस्तो भइरहेछ। मैले हिजो अस्ति गुरुले नि भनेको थियो, तर मैले समूहबाट पैसा निकालेर आएको थिएँ, त्यहाँबाट मलाई फोन गरेको गरेकै छ क्यारे।
समूहले कति हजार तिर्नु छ?
मैले 20,000 लिएर आएको थियो, म आँखा राम्रो
उपचार गर्नलाई 20,000 लिएर आएको थियो, झाँक्रीले कति हजार खाइदियो?
सक्यो क्यारे। त्यही भएर मलाई समूहबाट पनि फोन गरिरहेछ कि सानो मामा के भन्छ अरे, पैसा खाएर भागेछ भन्छ, कुरा गर्दै हिँड्छ अरे।
समूहले के भन्छ? पैसा लिए भन्छ।
यसरी अब यसले पैसा नदिने भयो, अब त्यहाँतिरै बस्ने भयो, खायो भाग्यो भन्ने कुरा गर्छ अरे। जहिले भए पनि कुरा काट्छ अरे, अनि जहिले भए पनि फोन गरिरहेछ। समूह आयो, अब हिजो अस्तिकै महिनामा तिमीहरूले किस्ता किन्नुपर्ने, किस्ता नि तिरेन, अनि तिमीहरूले यस्तो यस्तो गर्नुपर्ने, ब्याज पनि तिरेन, अब कता गएको हो यसरी, पहिले नै म नदिने कुरो गरेको, यस्तो मान्छेले कहाँ।
तपाईँको घरको आमा बुवा बुढाहरूले वास्तै गर्दैन,
आमा बुवासँग चाहिँ अब फोनमा कुरा चाहिँ हुन्छ, तर सासू ससुराहरू बुवासँग के अरे बुढासँग चाहिँ कुरा भएको छैन।
बुढाले नि मतलबै गरेन,
मतलब यतिको दिन भयो यहाँ आमा आएको, पूजा गरेको नि अब 3 हप्ता भइसक्यो, अनि 3 हप्ता हुन लाग्यो।
एक दिन बुढी के छ भनेर पनि सोधेन है।
अहिले त अब नेटको जमाना छ, अब फोनको जमाना छ, एकचोटि पनि अहिलेसम्म फोन गरेर के छ के छैन भनेर सोधेको छैन, फोन नि गरेको।
त्यस्तो हुँदाखेरि आफूलाई के लाग्छ मनमा नानी?
अब के पो लाग्छ होला, जहाँ गए पनि मान्छे
आफैलाई भाग्यमानी महसुस हुन्छ कि अभागी महसुस हुन्छ?
एउटा मान्छेले लाग्छ म भाग्य मानेर रहेछ, यति धेरै माया गर्ने दिदीबहिनीहरू भेट्यो, गुरुहरू भेट्यो भने जस्तो लाग्छ। एउटा मैले कति अभागी रहेछ म, आफ्नो बाबुले पनि कस्तो भयो।
म भन्छु कि मैले मेरो आफ्नो छोरी सम्झेर तिम्रो आँखा नदेखुन्जेलसम्म म तिमीलाई हेल्प गर्छु, जुनीभरि म बाँचुन्जेल तिमीलाई म पाल्छु बहिनी, कसैले हेरेनन् भने म आफै पीडित छु र नि तिमीलाई तिमी टेन्सन नगर, तिम्रो लागि म गर्छु भनेको रुन्छ झन् त्यसको न।
मेरो आफन्त भनेको काठमाडौँ सहरमा जेठानी देउरानी छ, अनि आफ्नै त छैन दिदीबहिनी भयो भने मेरो आफ्नै ठुलो बा मम्मीहरूको नि छोराछोरीहरू छ, अङ्कल आन्टीहरू छ, तर मलाई वास्ता बेस्तै गरेको छैन कसैले। मेरो यस्तो अवस्था भएर होला सायद मैले के गर्न सक्छ र यस्तो मान्छेले जिन्दगीमा भनेर मलाई यस्तो अवस्था गरेको होला जस्तो लाग्छ म आफूले आफूलाई नै,
आफ्नै मान्छेले नि हेला गरे है।
आफ्नो मान्छेलाई नै अब यस्तो अवस्था, अब यस्तो हुँदाखेरि पनि हेर्नु पर्थ्यो, म राम्रो भएको भए नआउने होला।
हिजो तिमीले आँखा देख्दाखेरि सबैले माया गर्थ्यो है,
माया गर्थ्यो त्यतिखेर त सबैले मलाई।
आज आँखा देख्न छोड्यो, आज तिमीसँग पैसा छैन, तिमीसँग कोही पनि छैन भनेपछि सबैजनाले हेला गर्दो रहेछ हो। बोल्ने मान्छे नि नबोल्दो रहेछ हो।
हजुर हो नि, यत्रो मान्छेले नि अब मान्छे नगर्ने आफूलाई त त्यस्तो हुँदो रहेछ कि यस्तो अवस्था आइपुगिसकेपछि।
ल ठिक छ। प्रकाश भुजेलले अहिलेसम्म धेरैजनालाई सहयोग त गर्यो गर्यो, अब तिम्रो लागि पनि कुनै समस्याको समाधान गर्नको लागि केही बाटोहरूमा साथ दिनेछु र घर परिवारलाई पनि म एकचोटि राम्रोसँग फोन गरेर भन्नेछु। नेपालको वरिष्ठ डाक्टरहरूलाई पनि लगेर चेकअप गराउनेछु। मैले सकेको, मैले जानेको अनुसारसम्म कुनै चिजमा पनि कमी कमजोरी राख्ने छैन। ल हस्, खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
एउटा मान्छेले लाग्छ म धेरै भाग्यमान रहेछ, यति धेरै माया गर्ने गुरुहरू दिदी बहिनीहरू त्यति धेरै केयर गर्ने माया गर्दो रहेछ।
त्यो दिदीले पनि माया गर्दो रहेछ हो।
उहाँको छोरीहरूले कति धेरै माया गर्छ, केयर गर्नुहुन्छ।
कति दिन भयो दिदीको कोठामा बसेको?
10-12 दिन भयो
अनि यो दिदीले हेर त, अझै पनि तिमी रुँदाखेरि दिदी पनि रोइरहेको छ नि। दिदीलाई देखेको छ?
उहाँले धेरै माया गर्नुभएको छ, डराउनु भएको छ। आफ्नै आमा बाबाले नि त्यस्तो गरेको थिएन होला सायद मलाई यस्तो अवस्था हुँदाखेरि। उहाँको छोरीलाई पनि पकाएको छ, मैले दिएको छ, मैले नदेख्ने उहाँले साथमा सबै सबै टोराएर ठाउँमा उठाइदिनु भएको छ। अहिलेसम्म त कहीँ ठक्कर दिन खाना दिएको छैन।
थेरापी पनि आजबाट त्यहाँ पुर्याइदिने नानीले लगेकी छ आज।
ल अब नरो, झनै आँखा कमजोर हुन्छ। ल हस् हस्, म छु, पिर नमान्नु। ल यो सानो नानी पनि रोएछ। को नि यो बच्चा चाहिँ?
यो नानी हाम्रो यहाँको दिदीको छोरी, यहाँ माता दिदीको छोरी।
ए यहाँ माता दिदीको छोरी हो।
हजुर।
नरुनु, कोही पनि रुनुहुन्न है। मैले फेरि यस्तो कुरा खोताले भनेर नरुनु। ल हस्, ल ल हामी साथ दिउँला, हुन्छ? हस्, आरती गर्नु।